दर्शकवृन्द, आज 2081 साल पुस महिनाको 17 गते बुधबार, अहिले बिहानको 6:30 बजेछ। अहिले हामी उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 3 मा रहेको यो परेवा झरना जाँदैछौँ र हामीसँग साथमा हुनुहुन्छ उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष मनोज कार्कीजी हुनुहुन्छ। त्यस्तै हाम्रा दाई तिरुगा नगरपालिका वार्ड नम्बर 11 गाईघाटवासी मुक्ति चाम्नी हुन्छ र साथमा म बुद्धि चाम्नी छु। हामी परेवा झरनाको नजिक पुग्न लागेको छौँ अहिले।
यो लिनु न त।
अध्यक्षज्यू, हामी जाँदैछौँ आज परेवा झरना। परेवा झरनाको यात्रा आज 2081 साल पुस महिनाको 17 गते,
मलाई त टोयलेट लाग्यो।
टोइलेट छ त्यहाँ।
पुस महिनाको 17 गते के भयो बुधबार,
यार हिँड्ने बानी हराएछ।
आज 2000 अङ्ग्रेजी महिनाको 2025 को जनवरी 1 पनि हो। परेवा झरनाको यात्रा अगाडि हुन्छ वडाध्यक्ष मनोज कार्कीज्यू, उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष मनोज कार्की, त्यस्तै मुक्ति चाम्नी र म बुद्धि चाम्नी। परेवा झरना के अरे परेवा झरना यहाँ मान्छे बस्नुहुन्छ,
यो कुखुराको लोकल कुखुरा छ।
ट्र्याक्टर। परेवा झरना पहाड यो माथि सीमा कहाँ छ? यो तपाईँको सीमा कुनसँग हो? ए खतरा बनाएको छ त। भौतिकसँग छ न? के बनाउनु आँट्नु भएको
पिङ सिङ हुन्छ नि त्यो,
यो
यही हो साइपा गाउँ, साइपा साइपा
साई डाँडा, साइपा गाउँ, उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 3 को साइपा गाउँ।
त्यो पिङ त्यो यस्तो घुम्ने के के हुन्छ नि चिल्ड्रेन खेल्ने फन पार्क जस्तो।
फन पार्क कति बजेटको?
जम्मा टोटल 10 लाख छ।
10 लाख वडाको बजेट हो?
वडाले पालिकाले 4 लाख 6 लाख प्रदेशले गर्यो।
ए वडा अध्यक्ष मनोज कार्की। आउनु फोटो खिच्नु ल। ल केटा जस्तो देखिन्छ त। ल म चाहिँ हाम्रो मुक्ति दाई हुन्छ अहिले उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 3 यो परेवा झरना आएको।
पक्ल
कस्तो लागिरहेछ दाइ ठाउँ?
रमाइलो लागिरहेछ।
रमाइलो छ, खिचिरहेछ।
फोटो चाहिँ खिच्न भने।
अध्यक्ष मनोज कार्की यो शौचालय हेर्नु परेवा झरनाको। परेवा झरना आउनुहोस् है, परेवा झरना घुम्ने भए उदयपुर जिल्ला परेवा झरना। यो शिव शिव महादेव। परेवा झरना हामी जाँदैछौँ। परेवा झरना त्यो खोजमा रहेछ परेवा झरना चाहिँ। परेवा झरना ए रहेछ परेवा झरना। यो परेवा झरना हो। ल दर्शक पनि, यो उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वार्ड नम्बर यो 3 बरेमा रहेको परेवा झरना हो। यो परेवा झरना हो, यो परेवा झरना हो। र यो उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 3 परेवा झरना। उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वार्ड नम्बर परेवा झरना। उदयपुर गढी ल, तपाईँ यहाँ बस्नु त हजुर। दर्शकवृन्द, म अहिले उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वार्ड नम्बर यो 3 मा रहेको परेवा झरनामा आएको छु र मसँग हुन्छ स्थानीय सरकारका प्रमुख उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष मनोज कार्की। यहाँ स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
अलिक ठुलो स्वर बोल्नु। यो परेवा झरनाको किन नाम परेवा राखियो?
यहाँ पहिला यो माथिल्लो उसमा चाहिँ सबै परेवा बस्थ्यो अरे। अहिले पनि भेटिन्छ। अब दुई चार जोड चाहिँ अलिक घाम लागेपछि निस्किने उड्ने गर्छन्। अनि त्यो पहिला पुरा परापूर्वकालदेखि नै परेवा झरना भन्ने रहेछ नि कि।
परापूर्वकालदेखि। तपाईँले बुझे जाने अनुसार तपाईँ सबभन्दा पहिले कहिले आउनुभयो यहाँ?
म यहाँ लगभग 75 सालतिर होला।
75 साल चाहिँ पहिलोचोटि आउनुभएको।
हजुर।
यो परेवा झरनालाई चाहिँ तपाईँहरूले 75 सालमा तपाईँले उता हेरेको भयो, उता 75 सालमा तपाईँ पहिलोचोटि आउनुभयो होइन? तपाईँ 2074 सालमा स्थानीय सरकारको प्रमुख जित्नुभयो। अनि यो सुरुमा गाडी पनि त्यतिखेर आएको?
हामीले पहिला यहाँ आएर हेरौँ, यहाँ साथीहरूले भन्नुभयो हाम्रोमा पनि झरना छ, यसो गएर हेरिदिनु पऱ्यो अलिकति भनेर चाहिँ आएर हेर्दाखेरि अलिकति पर्यटन सम्भावित ठाउँ लागेपछि हामीले यसलाई अनि पर्यटन प्रवर्धनको लागि हामीले कदम चाल्न थाल्यौँ।
त्यस अगाडिसम्म यहाँ पैदल आउनुभयो?
पैदल पैदल।
कहाँदेखि हिँडेर आउनुभयो?
वहीँ जरुवादेखि हिँडाइ।
जरुवादेखि नै?
जरुवादेखि।
ए, बाटो। अब बाटो चाहिँ यो परेवा झरनासम्म आउनको लागि उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि नेपालटार 26 किलोमिटर, त्यहाँदेखि नेपालटारदेखि उदयपुर गढी 9 किलोमिटर, 26 9 33 किलोमिटर, 33, त्यहाँदेखि उदयपुर गढीदेखि यता जरुवा 10 किलोमिटर, 33 10 43 किलोमिटर, त्यहाँदेखि यहाँ 8 किलोमिटर, 43 8 51 किलोमिटर हुँदा आइपुग्दो रहेछ।
10देखि
बाटो तपाईँले कति सालमा खोल्नुभयो सबैभन्दा पहिले?
यहाँ हामीले 75 76देखि सुरु गरे हो।
कहिले चाहिँ आइपुग्यो यहाँ पायो?
लगभग 2 वर्ष त भयो यहाँ।
2 वर्ष, 2 वर्ष भयो होइन? अहिलेसम्म कति बाटोमा पैसा पऱ्यो होला अन्दाजी?
करोड जति गयो।
1 करोड गयो। 12, 10 किलोमिटर लागि, 8 किलोमिटर। अनि तपाईँहरूले अहिले बनाएको एउटा शिव मन्दिर, अनि त्यसमा टोइलेटहरू, बाथरुम, टोटल सबैमा 1 करोड जति भयो?
हजुर। टोइलेट, होइन, होइन, मैले सडकको मात्रै।
सडक मात्रै। त्यो कति हो त्यो बजेट?
यसको त तपाईँको लगभग 9 भनेपछि लगभग 25 लाखको यो।
25 लाख बन्नु त। अब के बन्दैछ नयाँ? त्यही बन्ने 25 लाख?
अब होइन, फन पार्कहरू बन्छ।
फन पार्क कतिको बन्दैछ?
जम्मा 10 लाख पैसा।
10 लाख।
6 लाख प्रदेशले हालेको छ, 4 लाख पालिकाबाट हालेर।
10 लाख। तपाईँ एउटा युवा, 41 वर्षको युवा हुनुभयो, उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिकाको वडा नम्बर 3 को बढेको दुई कार्यकाल अध्यक्ष भइरहेको छ, अहिले चलिरहेको छ, अब बाँकी 3 वर्ष छ। यो पर्यटक, यो परेवा झरना चाहिँ कस्तो बनाउनु पाए हुन्थ्यो भन्ने लाग्छ, बनाइराख्नु भएको छ?
अब यसको कस्तो भन्दा नि हामीले यसको डिपिआर चाहिँ गरेका छौँ, होइन?
हजुर।
अब सोचे जस्तो त नहोला।
हजुर।
डिपिआरमा लगभग त्यही 5-6 करोड कति निस्किएको छ पैसा। त्यो बेला हामीले हेर्दाखेरि अब अहिले त लागत बढेर गइसक्यो होला, के के कामहरू त भइ पनि सकेको छ, होइन? अब जस यसलाई भनेर संरचना अब यहाँ धेरै कुरा छ, यहाँ पुल सुल, यहाँ बनाउने कुराहरू, यो बिचको एउटा पुल छ, यसलाई ड्याम हान्ने, यसलाई सबै फेर्ने, फेर्दै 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 तलै गर्दा गर्ने।
यहाँ पुल लाएर पानी फेर्ने। त्यो सोच छ। बजेटको अभाव छ, त्यसो गरेर ल। अन्त यो परेवा झरनाको सम्भावना चाहिँ के छ?
परेवा झरना त तपाईँको हेर्नु न, यो आफै प्रकृतिले आफै यसको कतै यो नेचुरल हो, यो कसैले बनाएको छैन, होइन? अब यसमा अझ अलिक घाम लागिसकेपछि यहाँ चराचुरुङ्गीहरू हेर्दा यो हेर्दाखेरि यहाँ धेरै उस आनन्द पनि छ यहाँ बस्न आउनलाई।
शान्त वातावरण।
तर अलिकति यो सडकको अलिक कोल्टे परेर मात्रै हो, यो चर्चा नपाएको।
अहिलेसम्म यो परेवा झरनामा यति मान्छे आयो, यसो कहाँ कहाँको मान्छे आयो भने केही तपाईँहरूसँग के अरे त्यस्तो तथ्याङ्क छ?
त्यो त छैन।
तर यसो सम्भावित को को आयो होला त? जिल्लाको पत्रकारहरू सबै आए?
लगभग लगभग धेरैजना आउनु भएको छ, र सबैको नाम एकछिन राखिएको छैन। आएर सहयोग गर्ने कामहरू गर्नुभएको छ प्रचार प्रसारको लागि।
यहाँ आयो भने के तपाईँहरूलाई सहयोग हुन्छ, प्रचार प्रसार हुन्छ? म आफै स्वयं आएँ अहिले।
त्यही त,
आउन जटिल छ। अब बाटो सहज गराउनलाई यहाँ कहिले काहीँ 24 महिना, 12 महिना आउन सकिन्छ?
अब बर्खामा त अलिक गाह्रो, सडकको अलिक गाह्रो छ, नभए अहिले त तपाईँ देखिहाल्नुभयो बाटो अलिकतिसम्म त ठिकै छ। हिँड्नुको लागि त पाहाडको बाटो योभन्दा राम्रो खोजेर त कहाँ भेटिन्छ र, होइन? यतिको ठिकै छ हिँड्नुमा ल।
यस पर्यटन सम्भावना राम्रो छ।
राम्रै छ।
हस्, धन्यवाद। यहाँ हुन्थ्यो वडा अध्यक्ष मनोज कार्कीज्यू। हामीले यो परेवा झरनाको बारेमा उहाँसँग जानकारी लियौँ र यसको एकदम प्रचुर सम्भावना छ र यहाँ धेरै सम्भावनाहरू छ। यहाँ पुल लाउन सकिन्छ। यो देखिसकेँ। यो भिडियोलाई चाहिँ यहाँ अन्त्य गर्छु।